नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले फ्लुइड स्ट्याटिस्टिक्सबाट हामीले के हेर्छौँ भन्दा Poiseuille's formula, derivation of Poiseuille's formula कुन मेथडबाट, हाम्रो डाइमेन्सनल मेथडबाट है। हामीले क्लास 11 मा डाइमेन्सनल मेथड पढेको थियौँ नि, हो त्यही मेथडबाट आज हामीले यसको डेरिभेसन के गर्छौँ, हामीले प्रुभ गर्छौँ या निकाल्छौँ यसको फर्मुला है। अनि अर्को चाहिँ यसैको पोइजेलिस फर्मुला है, यसको एप्लिकेसन के हो त भन्ने कुरो है। ल अब सुरु गरौँ है त। ल आजको लेक्चर है। सबैभन्दा पहिला हामीले के बुझौँ भन्दाखेरि यो पोइजेलिस भन्ने साइन्टिस्टले उसले के गर्यो त भन्दाखेरि कुनै पनि वाटर या कुनै पनि लिक्विड यस्तो पाइपबाट है, एउटा स्ट्रिम लाइनबाट फ्लो गरौँ भने कस्तो खालको प्रोपर्टी बाट यो भित्र प्रोपर्टी हुँदै जान्छ त है भनेको यो यहाँबाट हामीले वाटर या कुनै पनि हामीले यो पाइपबाट लिक्विड या कुनै पनि सब्सटेन्स हामीले के गरिदियौँ दियौँ, यसलाई छिराइदियौँ भने या यहाँबाट फ्लो भयो भने त्यो कस्तो प्रोपर्टीले यो फ्लो हुन्छ त, त्यसको आज हामीले स्टडी गर्ने छौँ कि त्यो स्ट्रिम लाइन फ्लो है। अनि उसले एउटा फर्मुला दिएको छ जसको यहाँबाट यो फ्लो हुँदाखेरिको फ्लो भेलोसिटी कति निस्किन्छ त, भेलोसिटी चाहिँ कति निस्किन्छ त, त्यो कुरा चाहिँ उसले डिस्क्राइब गरेको छ है। ल अब हामी सुरु गरौँ है त। अब यसमा के छ भन्दाखेरि अब यो हाम्रो पोइजिलिस फर्मुलामा हामीले यो के हेर्न पर्यो भन्दाखेरि हामीले सपोज गऱ्यौँ कि एउटा कुनै एउटा पाइप लियौँ, त्यसमा एउटा वाटर फ्लो गरेको छ है, हामीले लेन्थ एल लियौँ, त्यसको डायमिटर are छ है। अब यो कुन कुन फ्याक्टर होला त यो यसमा यसको भेलोसिटी कति भेलोसिटीले यो बढ्ने है, यो पाइपको भेलोसिटी यो किनभने हामीले डेली लाइफमा युज हुँदाखेरि कुनै पाइपमा भेलोसिटी भन्नाले त्यो पाइपको फ्लो हुन्छ नि, पाइपको त्यो भित्रबाट पानी बग्ने बढ्ने घट्ने त्यो के को कारणले हुन्छ त, त्यो कुरा चाहिँ हामी आज यो भिडियोमा चाहिँ हेर्छौँ है त। ल उसले के दियो भन्दाखेरि Poiseuille's concluded the volume of liquid flow per through a capillary tube है। यो क्यापिलरी ट्युब यहाँबाट बग्ने जुन भोल्युम छ नि त्यो पर टाइम सेकेन्ड पर सेकेन्डमा चाहिँ केमा भर पर्छ भन्दाखेरि सुरुमा is directly proportional to pressure of two end भन्ने हो। सपोज गरौँ यता प्रेसर P1 छ, यता प्रेसर P2 छ भने यो दुईटाको प्रेसर डिफरेन्स है भनेको P2 minus P1 या P1 minus P2 यो दुईटाको प्रेसर डिफरेन्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यहाँबाट पानी कति बाहिर निस्किने या यसको भेलोसिटी कतिले बाहिर निस्किन्छ या यसको भोल्युम कति हुन्छ त यसको भन्दाखेरि यो दुईटाको प्रेसर डिफरेन्सले गर्दाखेरि है हामीले is directly proportional to pressure पहिलो इक्वेसन हामीले त्यो मान्यौँ है, हो नि। अब यहाँ हामीले यहाँ यदि हामीले मजाले प्रेसर दियौँ भने त्यही प्रेसर अनुसार भोल्युम त्यो पानी बाहिर निस्किने नि त नि। भोल्युम भनेको भोल्युम पर युनिट सेकेन्ड, एक सेकेन्डमा कति भोल्युम पानी बाहिर निस्किन्छ त्यसमा भर पर्दैन त नि, डाइरेक्टली हुन्छ नि त। प्रेसर कम दियौँ भने कम हुन्छ, प्रेसर बढी दियौँ भने बढी प्रेसरले बाहिर निस्किन्छ। यो के छ त डाइरेक्टली प्रोपोर्सनल छ है। हामीले हेर्छौँ नि त मोटर, इक्जाम्पल मोटर हेरौँ न, मोटरमा हामीले पाइप जोडिदियौँ भने कुनै मोटरको 1 HP भन्छ, कुनै 2 HP भन्छ। 1 HP ले अलिक कम पानी निकाल्छ, 2 HP ले एकदम बढी निकाल्छ नि। केले हो भन्दा यो मोटरमा प्रेसर हालेको कारणले है, प्रेसर दिएर यसमा के हुन्छ मोटरमा पानी कतिको बढी निस्किने त्यसको भर पऱ्यो है। ल उसले चाहिँ पहिलो केमा भर पर्छ भन्यो, उसले प्रेसरमा भर पर्छ भन्यो है त। अब सेकेन्ड हेरौँ त, directly proportional to fourth root power of radius है। भनेको अब यो रेडियस छ नि, यो रेडियसको चाहिँ फोर्थ रुट भनेको कि is directly proportional to radius to the power 4 है। भनेको अब यो यहाँबाट निस्किने कसरी निस्किन्छ भन्दाखेरि यो यहाँको भोल्युम कति निस्किन्छ भन्दा यसको रेडियस भनेको अब हामीले यसको सपोज गरिदिउँ अर्को अहिलेको पाइप यति छ, यति रेडियस छ, अनि अर्को अलिकति ठुलो रेडियस भयो भने त्यो रेडियसको 4 टाइम है, भनेको 4 टाइमले इन्क्रिज टु the power 4 ले इन्क्रिज हुँदो रहेछ कि अर्को अलिकति बढी भएको रेडियस छ भने है। त्यो कुरा भयो उसले है। रेडियसमा पनि के पर्दो रहेछ, भर पर्दो रहेछ, हो नि। अब रेडियस ठुलो भयो भने भोल्युम पनि यहाँबाट निस्किने ठुलो है। तर रेडियस कतिले डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ भन्दाखेरि टु the power 4 है। अब कसरी निकाल्यो यो टु the power 4 कसरी भयो, यो हामी अहिले हेर्छौँ। यो अहिले हामीले यसको डेरिभेसन गर्नुपर्छ, त्यसमा निकालेको हुन्छौँ के यो है। अहिले हामीले के बुझौँ, रेडियस चाहिँ टु the power 4 हुन्छ। अनि अर्को चाहिँ inversely proportional to coefficient of viscosity of liquid. हामीले के भनेको थियौँ, भिस्कोसिटी अफ लिक्विड भनेको के हो? फ्लो हुन नदिने, के फ्लो हुन नदिने कुनै पनि। जसरी मैले कति इक्जाम्पल दिएँ नि, वाटर र हनीको भिस्कोसिटी के हुन्छ, बढी हुन्छ भनेको हनीलाई हामीले मुनि झारिदियौँ भने कति सुस्तरी झर्छ नि, हो। यदि यो लिक्विडको भिस्कोसिटी हाई छ भने यसको यो volume of liquid per through second कम हुन्छ। यदि यो भिस्कोसिटी लो छ भने volume of liquid per second high हुन्छ है। यसरी के हुन्छ, यो इन्भर्सली प्रोपोर्सनल हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ भिस्कोसिटी इटा चाहिँ है, हो नि। त्यो भिस्कोसिटी भनेको यो लिक्विडको फ्लोलाई रोक्ने हो के है, त्यो त इन्भर्सली प्रोपोर्सनल हुने भयो नि। जति कम भयो बढी भेलोसिटीले जाने भयो, जति बढी हुने भयो कम भेलोसिटीले या कम भोल्युम के हुने भयो यसमा चाहिँ इन्क्रिज हुने भयो पर सेकेन्डमा है। अब अर्को चाहिँ हाम्रो के छ, inversely proportional to length of capillary tube भनेको यो क्यापिलरी ट्युबको यो लेन्थ छ नि, यो पाइपको लेन्थ, यो पाइपको लेन्थ जति बढ्यो जति बढ्यो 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 त्यति नै के हुन्छ त यसको भोल्युम पर युनिट सेकेन्ड पनि के हुन्छ त घट्दै जान्छ है, हो कि होइन? अब हामीले एक्सपेरिमेन्ट हेर्न नि सक्छौँ, एउटै भोल्युममा हामीले एउटै पाइप लियौँ, त्यहाँबाट एउटै प्रेसर एउटै खालकोमा दियौँ, एउटाको पाइप के गर्यौँ त भन्दाखेरि सानो राख्यौँ है, यहाँबाट निस्क्यो, अर्कोको पाइप एकदम लामो गरिदियौँ भने यहाँबाट के हुन्छ त भन्दाखेरि निस्किने सम्भावना कम हुन्छ। जति सानो भयो त्यति बढी भोल्युम पर सेकेन्डमा निस्किन्छ, जति बढी भयो त्यति कममा निस्किन्छ है। हामीले प्र्याक्टिकली घरतिर हेर्नै सक्छौँ, लामो पाइप र छोटो पाइप लिएर है, यहाँबाट हामीले कुनै पनि त्यही एउटै एरिया एउटै रेडियसको लियौँ भने त्यस्तो फरकले के निस्किन्छ त भोल्युम पर युनिट सेकेन्डमा एक सेकेन्डमा त्यति फरकले निस्किन्छ है। के भएर पाइप कम भएर, त्यही भएर पाइप के भयो भने पाइप कम भयो भने त्यति नै बढी हुन्छ यो भोल्युम, त्यति नै भोल्युमले लिक्विड फ्लो हुन्छ भनेको यो इन्भर्सली प्रोपोर्सनल हुन्छ। पाइप के भयो सानो भयो भने भोल्युम बढी हुन्छ या पाइप चाहिँ बढी भयो भने भोल्युम कम हुन्छ है। यो कुरा हामी बुझ्नु पर्यो है। उसले पोइजुलिसले के भन्यो त भन्दाखेरि यो चारवटा फ्याक्टरले के गर्छ त यो डिपेन्ड भएको हुन्छ है। अब हामीले के गर्नु पर्यो, यो चारवटालाई यो I equation, यो आई यो तिनवटा, यो चारवटालाई के गर्नु पर्यो हामीले कम्बाइन गर्नु पर्यो है। कम्बाइनिङ इक्वेसन we get है त। हामीले यो तिनटाले कम्बाइन गरिदियौँ भने के पाउँछौँ त भन्दाखेरि है, भनेको अब F volume is directly proportional to V is equal to V is directly proportional to हाम्रो के आयो त भन्दाखेरि PR4 by eta L है। यही चारवटालाई हामीले गरिदिएको होइन, यसलाई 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 यो माथिको इक्वेसनले के गरिदियौँ हामीले यी एउटैमा ल कम्बाइन गरिदियौँ है। भनेपछि हाम्रो के आयो त भन्दाखेरि volume per second, flow of volume of liquid per second is directly proportional to pressure अनि यो रेडियस, यो लेन्थ, यो इटा है हो भने अब हामीले यसमा यो डाइरेक्टलीले हटाउनको लागि यो इटाको प्रोपोर्सनालिटी कन्स्ट्यान्टलाई हटाउनको लागि हामीले यहाँ के गरिदियौँ के कन्स्ट्यान्ट है, कन्स्ट्यान्ट प्रोपोर्सनालिटी हामीले थपिदियौँ है, PR4 by eta N. अनि उसले के भने हो भन्दाखेरि यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट चाहिँ के भनेको के हो त भन्दाखेरि पाई बाई 8 है, जुन के हो त हाम्रो constant of proportionality, constant of के हो त हाम्रो प्रोपोर्सनालिटी है या प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भन्न नि पाइयो है। उसले के भन्यो भन्दाखेरि के को भ्यालु कति हुन्छ भन्दाखेरि पाई बाई 8 हुन्छ भनेर भन्यो कि उसले चाहिँ है। भनेदेखि हाम्रो के हुने भयो त भन्दा भोल्युमको कति फ्लो हुन्छ भन्दाखेरि pi pressure R4 by 8 eta L है। अब यो मैले भन्न परेन, यो this is the required expression है, this is. अनि यो इक्वेसनलाई के भन्छ भन्दाखेरि this equation is called पोइसिलस इक्वेसन भन्छ कि यसलाई है। यसको प्रोनाउन्सिएसन पनि फरक फरक हुन्छ, पोइसिलस भन्दा हुन्छ है। यो इक्वेसनलाई हामीले के भन्छौँ त भन्दाखेरि पोइसिलस इक्वेसन भनेर भन्छ। ल, यसरी आउँछ हाम्रो के पोइसिलस इक्वेसन है। यो भोल्युम अफ लिक्विड कसरी हुन्छ यसरी। अब हामीले यसैलाई के गर्छ डाइमेन्सन मेथडबाट प्रुभ गर्छौँ है। अब हाम्रो नेक्स्ट स्लाइडमा है यही कुरालाई हामीले डाइमेन्सन मेथडमा प्रुभ गरेका हुन्छौँ है। ल, यहाँसम्म हजुरहरूले क्लियर छ, क्लियर छैन भने तल गर्नु होला, तर हजुरहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। ल, यो सबै हजुरहरूले बुझ्नुभयो होला है। ल, यहाँबाट यसरी गएर हामीले पोइसिलस इक्वेसन चाहिँ हामीले यसरी हामी निकाल्छौँ है। ल, अब हेरौँ यो यही इक्वेसनबाट derivation of Poiseuille's formula by dimensional method. Dimensional मेथडबाट हामीले पोइसिलस फर्मुला युज गर्छौँ है। यो डाइमेन्सनल मेथडबाट फर्मुला निकाल्न त हामीले 11मै सिकेको है। ल, अब त्यही कुरा आज हामी हेर्छौँ। अब हामीले के कन्सिडर गर्यौँ, consider a liquid through a capillary tube of radius r with length L such that the pressure difference between two end of tube is भनेको according to Poiseuille's volume per second V depend upon के भनौँ प्रेसर ग्रेडियन्ट है। उसले चाहिँ पहिला प्रेसर ग्रेडियन्ट भनौँ के, प्रेसर ग्रेडियन्ट भनेको यति प्रेसर ग्रेडियन्ट भनेको के भन्छ P by L भन्छ कि प्रेसर ग्रेडियन्टलाई है। P by L भनेको के हो त हाम्रो प्रेसर ग्रेडियन्ट भनेको rate of change of pressure, rate of change of pressure with length है, विथ लेन्थ है। यसले के भन्छ भन्दाखेरि पोइजिलियसले सुरुमा हामीले के कन्सिडर गर्यौँ भन्दाखेरि भोल्युम चाहिँ प्रेसरसँग, जसरी यहाँ हाम्रो प्रेसर P1 छ, यहाँ प्रेसर P2 छ, जति लेन्थ चेन्ज हुँदै गयो या जति लेन्थ बढ्यो त्यसको चाहिँ हाम्रो प्रेसर ग्रेडियन्ट के हुन्छ त भन्दाखेरि बढ्दै हाम्रो के हुन्छ भन्दाखेरि प्रेसर ग्रेडियन्ट पनि के हुन्छ त भन्दाखेरि जति भोल्युम बढ्यो भने, सरी जति प्रेसर P by L भनेको यति प्रेसरमा है, यति प्रेसरसँग यति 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 लेन्थमा, अब सपोज गरौँ यति प्रेसर छ है भने चाहिँ यो P by L यति प्रेसरमा यति लेन्थलाई चाहिँ हामीले के भनेको भन्दा प्रेसर ग्रेडियन्ट है, त्यसमा डिपेन्ड गर्छ है। डाइरेक्टली छ कि इन्डाइरेक्टली छ त्यो भने होइन है, त्यो हामीले माथि प्रोपोर्सनल दिन्छ। अहिले चाहिँ हामीले प्रेसर ग्रेडियन्ट मात्र भनेको अब यति पुरै लेन्थमा कति प्रेसर छ भनेको यो एल, यो पुरै सपोज गरौँ यो हाम्रो एल लेन्थ छ भने यसमा प्रेसर पी छ भने यसको प्रेसर ग्रेडियन्ट निकाल्नु पर्यो भने पी टोटल यसको प्रेसर बाई लेन्थ एल। अब यतिको हामीले निकाल्नु पर्यो, यतिको प्रेसर P1 छ अनि यतिको लेन्थ L1 छ भने हाम्रो pressure gradient P1 by L1 है। प्रेसर पर लेन्थ, प्रेसर चाहिँ rate of change of pressure per length है। प्रेसर चाहिँ हरेक लेन्थमा चाहिँ फरक फरक हुन्छ कि, त्यही भएर यो लेखेको के हामीले कहिल्यै पनि यहाँ हामीले समथिङ ल 10 एटिपीको एउटा प्रेसर दियौँ भने यहाँ 10 निस्किँदैन के, यो के हुन्छ त भन्दाखेरि 8-9 मा घट्छ के, यो प्रेसर घट्छ के भएर भन्दा लेन्थ अनुसार घट्दै जान्छ के है। त्यही भएर यसलाई P by L भनेर भनेको के हामीले है। ल यो कुरो हामीले बुझ्न पर्यो। ल अर्को हेरौँ, रेडियस अफ क्यापिलरी भोल्युम केमा डिपेन्ड गर्छ त रेडियसमा। अघि हामीले हेऱ्यौँ नि, अघि त हामीले फर्मुला निकाल्नको लागि R to the power 4 लेख्यौँ। अब हामीले भोल्युम त अभियसली रेडियसमा मैले भने नि जति रेडियस ठुलो हुँदै गयो, यो पाइपको रेडियस जति ठुलो हुँदै गयो त्यति नै भोल्युमले के गर्छ त यहाँबाट स्टिम, यहाँ वाटर निस्किन्छ। यो भन्ने कुरो भन मैले अघि नै भनिसकेँ, हजुरले बुझ्नुभयो होला है। अनि कोफिसियन्ट अफ भिस्कोसिटीसँग पनि यो के हुन्छ त भन्दाखेरि डिपेन्ड गरेको हुन्छ। भनेको कोफिसियन्ट अफ भिस्कोसिटी मैले अघि वाटर र हनीको दिएँ नि, हो भिस्कोसिटी बढ्यो या भिस्कोसिटी घट्यो त्योमा के भर पर्छ, भोल्युम अफ हाम्रो sorry volume of liquid per second, यो लिक्विडको चाहिँ भोल्युम के गर्छ डिपेन्ड गर्छ भिस्कोसिटीमा है। अब डाइरेक्टली गर्छ कि इन्डाइरेक्टली गर्छ हो त्यो चाहिँ हामीले डाइमेन्सनल फर्मुला मेथडबाट निकाल्ने हो है। ल त्यो गर्नको लागि त अब हामीले यस्तो गर्थ्यौँ नि, इन डाइमेन्सनल फर्म हामीले के गर्थ्यौँ, यो माथिको इक्वेसनलाई सबलाई कम्बाइन गर्थ्यौँ भनेको V is directly proportional to P by L, यसको रुट ओभर ए दिन्थ्यौँ अनि are is equal to यसको पी बी दियौँ अनि यसको चाहिँ हामीले सी दियौँ है। यसरी हामीले के गर्थ्यौँ त भन्दा डाइमेन्सनल फर्मुला यसरी लेख्थ्यौँ नि त, भी कोसँग डिपेन्डेन्ट छ भनेर। ल माथिको इक्वेसनलाई हामीले के गरिदियौँ, सबैलाई के गरिदियौँ त भन्दा कम्बाइन गरिदियौँ है। कम्बाइन गरिदियौँ भने कम्बाइनिङ एबभ इक्वेसन, यो मैले पछाडि लेखिसकेको छु है। भनेदेखि V is equal to, sorry, V is directly proportional to हामीले के गरिदियौँ P by L, यता हामीले A दियौँ है, अनि RB अनि इटा C है। अनि हामीले के गर्ने हो भन्दाखेरि where AB and C के हो त, AB and C are constant हो। त्यो चाहिँ हामीले के गर्ने हो, डिटरमाइन है। यो पावर हामीले डिटरमाइन गरिदियौँ भने त यसको फर्मुला निस्किन्छ नि त, टु बी डिटरमाइन्ड है। यो चाहिँ हामीले निकाल्ने हो। भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि अब यसमा हामीले कन्स्ट्यान्ट टर्म राखिदियौँ रे है। अघिकै चाहिँ हामीले therefore V is equal to एउटा यो यसलाई हटाउनको लागि, यो डाइरेक्टली प्रोपोर्सनललाई हटाउनको लागि के एउटा कुनै कन्स्ट्यान्ट टर्म हामीले राख्न पर्ने हुन्छ, त्यही भएर यसमा हामीले के भनेर कन्स्ट्यान्ट टर्म राखिदियौँ है। भनेदेखि P by L A RB eta C है। वेयर के, यहाँ के छ त, where K is proportionality के हो त, यो हाम्रो कन्स्ट्यान्ट है। यो हाम्रो के हो, प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो भने अब हामीले के लेख्न पर्यो, डाइमेन्सनल फर्मुला, यसको डाइमेन्सनल, यसको डाइमेन्सनल है। हामीले के गर्नु पर्यो, यसको डाइमेन्सनल फर्मुला, यसको तिनटैको के गर्नु पर्यो, डाइमेन्सनल फर्मुला लेख्न पर्यो है। ल लेखौँ है त। अब हजुरलाई याद छ होला डाइमेन्सनल फर्मुला लेख्ने कसरी हो, कसरी मासलाई हामीले एमले जनाउँछौँ, अनि लेन्थलाई एलले, टाइमलाई टीले है। The dimensional formula of, पहिला भीबाट सुरु गर्न पर्यो नि त, हामीले भीको नि चाहियो नि त यो दुईटालाई कम्पेरिजन गर्न है। यो कसरी गर्ने हो त, हामीले 11मै पढेको थियौँ यो डाइमेन्सनल मेथडबाट हामीले कसरी प्रुभ गर्ने हो भनेर है। डाइमेन्सनल फर्मुला अफ भी भनेको हामीले के लेख्न पर्यो त भन्दा भोल्युमको हाम्रो के हो, भोल्युम पर सेकेन्ड हो कि होइन, हाम्रो यो volume flow of volume per second, volume per second हो कि होइन, एक सेकेन्डमा कति भोल्युम फ्लो हुन्छ, flow of volume per second हो कि होइन। भनेपछि भोल्युमको हाम्रो के हो, एसआई युनिट L3 या मिटर क्युब हो कि होइन, मिटर क्युब। अनि सेकेन्ड भनेपछि टाइम भयो भनेको यसको टी भयो, टी भनेको टी को 1 भयो भनेको यसको हाम्रो कति आउने भयो, L3 T1 आयो कि आएन। भोल्युम पर सेकेन्ड भनेपछि भी बाई टी हो कि, यो भोल्युम पर सेकेन्ड भनेपछि भी बाई टी भनेको टी माइनस 1 भयो कि। Volume per second, per second भनेको के हो, यसको पर सेकेन्ड, एक सेकेन्डमा कति भी बाई एस भन्न खोजेको या टी भनेको के यो है, भोल्युम पर सेकेन्ड है। हामीले तर सर्ट फर्ममा भी मात्र लेखेछौँ, तर यो चाहिँ लिक्विड फ्लो पर सेकेन्ड भनेको हो नि त, त्यही भएर भोल्युम्सको फर्मुला M3 L3 भयो, सेकेन्डको चाहिँ एस हुन्छ जसको चाहिँ डाइमेन्सनल 1 हुन्छ, अनि यो माथि आउँदा के हुन्छ टी माइनस 1 आउँछ है। यो हजुरले जानिसक्नुभयो है। त्यसै गरी हाम्रो डाइमेन्सनल फर्मुला के को, डाइमेन्सनल फर्मुला अफ के को भनिदिउँ हामीले पी बाई एल है। हामीले के को गरिदिउँ पी बाई एल है। पी भनेको हाम्रो के हो, प्रेसर हो, पी बाई एल है। यो मैले सिधै लेख्छु, प्रेसर भनेको फोर्स बाई एरिया हुन्छ, अनि फेरि एरियाबाट हामीले फोर्स भनेको एमजी हुन्छ, एरियाको L3 हुन्छ। यसको गर्दा है यो टोटल गर्दाखेरि लेन्थको तल कति लेखिदिउँ, एल लेखिदिउँ। प्रेसरको हाम्रो डाइमेन्सन फर्मुला हजुरले आफैले गर्न सक्नुहुन्छ। एम फोर्सको भनेको मास हुन्छ, अनि एल भनेको मिटर, मिटर माइनस मिटर हुन्छ, मिटर तल हुन्छ, एम माइनस 1 हुन्छ, अनि टाइम चाहिँ टी माइनस 2 हुन्छ। अब यो एल माथि आउँदाखेरि हामीले यसलाई के लेख्न सकिन्छ भन्दाखेरि ML minus 2 T minus 2 है। यो हजुरहरूले आफैले यहाँबाट अब यसरी फोर्सको एम इन्टु जी, एम भनेको के हो केजी है, केजी हुन्छ, अनि जी भनेको मिटर पर सेकेन्ड हुन्छ, अनि तल के भयो हाम्रो मिटर स्क्वायर भयो, यो मिटर र यो मिटर काट्यो, यो माथि जाँदाखेरि यस्तो एल माइनस 1 आएको, टाइम चाहिँ second meter per square second हो, सेकेन्ड चाहिँ स्क्वायर भएर यो टी फेरि यो माथि आउँछ टी माइनस 1 आएको हो। यो चाहिँ हजुरहरूले आफैले घोरिएर हेर्नु होला है। यसको म यसरी हजुरहरूले डाइमेन्सनल फर्मुला चाहिँ यसरी लेख्न चाहिँ सिक्नु होला है। ल, यसको चाहिँ P by L pressure per unit लेन्थको चाहिँ यो आउँछ डाइमेन्सनल फर्मुला है। ल, अब हामी अर्को हेरौँ यो रेडियसको। रेडियसको त के हो, लेन्थ हो, एल मात्र आउँछ यसको है। ल, the dimensional formula of R को के हो, रेडियस भनेको के हो यसको, एल हो, हो कि नै? लेन्थको डाइमेन्सनल फर्मुला भनेको एल हो, रेडियस भनेको एल हो। अब अर्को चाहिँ डाइमेन्सनल फर्मुला के को भन्दाखेरि डाइमेन्सनल फर्मुला अफ हेरियो इटाको है। इटा भनेको हाम्रो कोफिसिएन्ट अफ भिस्कोसिटी है। हामीले योभन्दा अगाडि नै निकालिसकेछौँ नि कोफिसिएन्ट अफ भिस्कोसिटीको। मैले यदि हजुरहरूले हेर्नुभएको छैन नि, योभन्दा अगाडि मैले निकालिसकेको छु। कसरी निकालेको छु भन्दा कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको F by A into dB by के हुन्छ त डिएक्स हुन्छ। फेरि यो फोर्स भनेको कुनै पनि हाम्रो यो भिस्कोसिटी भनेको यसमा निस्किने भिस्कोसिटी फोर्स भनेको कति हुन्छ, F is equal to minus eta A dB by dx। dB भनेको liquid flow per change in velocity per change in time, यो भेलोसिटी ग्रेडियन्ट हुन्छ यसको, यो हुन्छ। अनि गरेर मैले यो डाइमेन्सनलसम्मको मैले निकालेको थिएँ है। अनि फेरि यो गरेँ, अनि यसबाट फेरि के गरेँ, एफ को राखेँ, यो राखेँ, अनि यसको डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनल निकालेँ। डाइमेन्सन निकालेपछि मैले यहाँ यसको यदि हजुर हेर्नुभएको छैन नि, योभन्दा अगाडिको लेक्चरमा मैले भिस्कोसिटीको मैले पुरा मैले त्यसको चाहिँ दिएको छु। योभन्दा अघिको पार्ट लिङ्क तल छ, त्यहाँ गएर हजुरले हेर्नु होला। त्यहाँ चाहिँ मैले यसको डाइमेन्सनल फर्मुलासम्म मैले निकालेर छोडेको थिएँ है। त्यहाँ मैले के निकालेको थिएँ, यहाँ भन्यो भने लामो हुन्छ भिडियो, त्यही भएर त्यहीँ गएर हेर्नु होला। त्योमा मैले के निकालेको थिएँ भन्दा डाइमेन्सनल फर्मुला भिस्कोसिटीको भन्दा M kg L minus 1 meter minus 1 अनि टी माइनस 1 यो निकालेको थिएँ है। हो, अब भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यो फर्मुला के गरिदिउँ, हेर यहाँ ल्याएर पुट डाउन गरिदिउँ यो इक्वेसनमा है। यो इक्वेसन, यसलाई इक्वेसन I गरिदिउँ। यो भी को यहाँ अनि पी बाई एल यहाँ, यो सबै चाहिँ यो इक्वेसनमा ल्याएर राखिदिउँ न है। Applying in above equation, putting the dimension in equation I लेखिदिउँ न। Putting dimension quantity in equation I है। इक्वेसन आईमा हामीले राखिदिउँ भने के पाउँछौँ त भन्दाखेरि हामीले ल अब यहाँ राखिदिउँ न, भी भनेको के आह, L3 T minus 1 है। भी भनेको के आह हाम्रो L3 T minus 1 एउटा। अनि के को त अब प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, यो चाहिँ 2 पाई हो, सरी पाई बाई 8 हो, यो लेख्न परेन। ल P by L, P by L को के छ भन्दाखेरि ML minus 2 T minus 2 है। यो हेऱ्यो फर्मुला आयो। अनि यसको चाहिँ पावर ए छ। अनि अर्को चाहिँ हाम्रो के छ आर, आर को के छ, आर को चाहिँ हाम्रो सिम्पली लेन्थ मात्र छ है, लेन्थ बी भयो। अनि अर्को चाहिँ हाम्रो के छ इटा, इटाको के छ हाम्रो यी माथि छ ML T minus 1 T minus 1 अनि सी होल सी है। यो ठाउँमा हामीले यो जुन जुन भ्यालु निकालेको थियौँ त्यो भ्यालु लिएर राखेको है। अब के गरिदिउँ त भन्दाखेरि अब हामीले यो सबैले एकै ठाउँमा ल्याएर राखिदिउँ है। भनेको यसमा मास पनि छ भनेपछि यसमा मास त छैन, M0 छ, L3 छ, T minus 1 छ, मास M छ भनेपछि यसमा के गरिदिउँ, यहाँ एउटा मास छ, यहाँ अर्को मास छ, यो रुट निकालिदिउँ भने ए यहाँको आयो अनि सी यहाँको आयो, ए प्लस सी भयो एल। अब यहाँ ए माइनस 2a अनि अर्को एल कहाँ छ यहाँ प्लस बी अनि अर्को एल कहाँ छ यहाँ छ भनेपछि माइनस सी है, यो आयो अर्को। अनि टी माइनस 2a हेरिएको भयो यो यसको, अनि यहाँ छैन भनेपछि अर्को यहाँ छ माइनस सी है, यो यसरी आयो यो। अब हामीले के गरिदिउँ भन्दाखेरि कम्बाइन गरिदिउँ या के गरिदिउँ, करस्पोन्डिङ हामीले मिलाइदिउँ है, या equating Corresponding value we get. Corresponding value भन्नाले अब यहाँ m को पावर 0 छ नि, l को पावर 3, t को पावर -1 यसको छ नि, यो र यो भ्यालु के गर्न पर्यो, मिल्न पर्यो नि त। a को a plus c भनेको 0 सँग मिल्न पर्यो, अनि यो चाहिँ 3 सँग मिल्न पर्यो, -2a भनेको हो। त्यसरी हामीले के गरिन्छ भन्दा a को, b को र c को हामीले भ्यालु निकालिन्छ है। भनेदेखि हामीले पहिलो के थाहा छ भन्दाखेरि m को के थाहा छ हामीले, m को a plus c is equal to 0 आयो है। हेऱ्यो सुरुको a plus c भनेको 0 आयो के यो है। अनि अर्को हाम्रो के थाहा छ भन्दाखेरि -2 a plus b minus c भनेको कति आयो हाम्रो 3 आयो। अर्को चाहिँ हाम्रो कति छ, -2 माइनस c भनेको -1 आयो, -2 a minus c भनेको -1 आयो है। अब यो सबै इक्वेसनलाई सल्भ गरिदिउँ भने सल्भिङ these equation हजुरहरूले गर्न सक्नुहुन्छ नि त हैन। Solving this equation we get है। अब हामीले यो तिनटा इक्वेसन आयो नि, a plus c, यो इक्वेसन चाहिँ हजुरहरूले आफै रफमा सल्भ गर्न सक्नुहुन्छ। यो सल्भ गर्दाखेरि हाम्रो भ्यालुहरू कति आउँछ भन्दाखेरि a को भ्यालु 1 आउँछ, b को भ्यालु 4 आउँछ र c को भ्यालु कति आउँछ त भन्दा -1। यो कुरा हामीले के गर्न पर्यो, सब्स्टिट्युटिङ सल्भिङ this equation हामीले यो पायौँ। अनि यो चाहिँ हामीले यो भ्यालु चाहिँ हामीले एबिसिडी हामीले कहाँ सब्स्टिट्युटिङ गर्न पर्यो त भन्दाखेरि इक्वेसन 1 मा हामीले सब्स्टिट्युसन इक्वेसन आयो। हेर यसमा के हेऱ्यो इक्वेसन, यो हामीले जुन गरेको थियौँ नि सुरुको, हेर यसमा ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु ल राखिदिउँ न यसमा है। यो चाहिँ हजुरले आफै गर्न सक्नुहुन्छ यसको भ्यालु चाहिँ निकाल्न। अब यसको यो माथिबाट हजुरले a is equal to minus c गर्न सक्नुहुन्छ, यो माइनस सी चाहिँ हजुरले यहाँ राख्न सक्नुहुन्छ, यहाँबाट सी को भ्यालु आउँछ, फेरि यहाँबाट सी को भ्यालु चाहिँ हजुरले यहाँ राख्न सक्नुहुन्छ, अनि यहाँबाट ए को भ्यालु आउँछ, अनि ए र सी को भ्यालुहरू राखेर यहाँ बी राख्न सक्नुहुन्छ है। यहाँ भिडियो लामो हुन्छ भनेर मैले सिधै यो यति भ्यालु आउँछ भने हजुरहरूले आफैले गर्न पनि सक्नुहुन्छ है घर यसो क्लास वर्क यसो रफमा, नत्र हजुरले गर्नुभयो भने यति आउँछ कि यसको भ्यालु है। ल हामीले अब के गर्यौँ, यो एबिसी को भ्यालु हामीले राख्यौँ भने कति आउँछ त भन्दाखेरि हाम्रो v is equal to के थियो हाम्रो P by LA थियो, अनि R थियो, अनि इटा थियो। एबिसी थियो कि थिएन? ए को कति आयो 1 आयो, बी को कति आयो 4 आयो, र इटाको कति आयो -1 आयो। सेम अघिको फर्मुला आयो भनेको यो हाम्रो कति आयो त भन्दाखेरि ल यसलाई हामीले निकालिदियौँ भने के पी आर 4, यो -1 भएको इटालाई तल झार्न पर्यो नि त, भनेको हाम्रो इटा एल भयो है, यो भ्यालु आयो है। भनेपछि अब हामीले अनि यो के को भ्यालु पनि एक्सपेरिमेन्टल्ली गर्दाखेरि के को भ्यालु कति आयो भन्दाखेरि पाई बाई 8 आयो रे के। एक्सपेरिमेन्टल्ली है, यो सबै कुरा चाहिँ हामीले एक्सपेरिमेन्टल्लीबाट निकालेको हुनाले experimentally the value of K is, यो त्यही साइन्टिस्टले दिएको भ्यालु हो, फाउन्ड टु बी, यसलाई भेरिफाई पनि गरेको के, found to be pi by 8। So the equation becomes, अब इक्वेसन के भयो, v is equal to v, अब यो के को ठाउँमा हामीले के राख्नु पर्यो, पाई बाई 8 राखिदिउँ न, v is equal to pi by 8 कति आयो, pi by 8 P R 4 by eta L। यो के हाम्रो रिक्वायर्ड एक्सप्रेसन है, this is required expression for Poiseuille's derive भनौँ भने बाई डाइमेन्सनल मेथड भयो भने यसरी हामीले निकाल्न सकिन्छ। This is the हाम्रो रिक्वायर्ड एक्सप्रेसन फर पोइजुलिस के हो त हाम्रो यो फर्मुला है। ल यसरी हामीले निकाल्न सकिन्छ है। ल हजुरहरूलाई सबै यो क्लियर होला। हजुरको केही कन्फ्युजन छ भने हजुरले हामीलाई भन्न सक्नुहुन्छ है। हामीले कहाँबाट सुरु गरेको थियौँ भन्दा यसरी प्रेसर चाहिँ योसँग डिपेन्डेन्ट हुन्छ भने सर्टकट के एकदम सजिलो छ कि यो मैले डिस्क्राइब गर्दा लामो हो, योसँग डिस्क्राइब हुन्छ यो डिपेन्ड हुन्छ भने अनि त्यसको पावर यो हुन्छ है भनेर मैले पावर कन्सट्यान्ट ए भनेर राखिदिएँ। त्यो पावर राख्नुभन्दा पहिला यो डाइमेन्सनल फर्मुला बीको के को यो राख्यौँ अनि यो फर्मुलाको डाइमेन्सनल राखेपछि यो डाइमेन्सन के गरिदियौँ हामीले योसँग राखेर एबिसी को अगाडिको इक्वेसनमा राखेर यहाँ यसरी करस्पोन्डिङ इक्वेट गरिदियौँ। अनि त्यो गरेर हाम्रो एबिसी को भ्यालु राख्यो। यो एबिसी को भ्यालु अगाडिकोमा हामीले यसरी 1 4 -1 गरेर हामीले राख्यौँ र यति आयो भनेर हामीले के गरिदियौँ, प्रुभ गरिदियौँ। जुनमा के को भ्यालु कति आएको थियो भन्दाखेरि एक्सपेरिमेन्टल्ली π/8 आयो भनेर हामीले के गरिदियौँ, राख्यौँ र यसको फर्मुला यसरी के भयो, यो डेराइभ भयो है। ल अब हामी हेर्छौँ, अब लास्ट चाहिँ हाम्रो के छ, एप्लिकेसन छ कि यो पोइजेलिस फर्मुला निकाल्न त निकाल्यो है। यो पोइजेलिस फर्मुला केमा काम छ त है, केमा यो काम चाहिँ एप्लिकेसन भनेर हामीले पढ्नु पर्यो है। सुरुमा छ predict the blood flow in the artery and vein, specially the effect of vessel dimensional viscosity and circulation है। हाम्रो यो ब्लड प्रेसर नापिन्छ है, या कुनै पनि चेकअप गराउँदाखेरि हाम्रो आर्टरी भेनमा कति ब्लड कसरी नाप्छ त भन्दाखेरि हाम्रो यो आर्टरी यो भेन हो कि होइन हो, त्यसको चाहिँ हाम्रो रेडियस थाहा हुन्छ, यो ब्लड प्रेसर यहाँबाट कति फ्लो हुन्छ थाहा हुन्छ, यसको भिस्कोसिटी थाहा हुन्छ हाम्रो है। त्यसले गर्दाखेरि ब्लडको फ्लो हामीले कसरी रोक्न सकिन्छ या ब्लडको फ्लो कति हुन्छ त है, जहाँ हामीले के गर्न सकिन्छ, यसको प्रेसर पनि थाहा हुन्छ हामीलाई, ब्लड फ्लोको प्रेसर कति हुन्छ है। हो त्यो गर्दाखेरि हाम्रो एक मिटरमा एक मिलिमिटरमा यति ब्लडको भोल्युम कति फ्लो भइरहेछ, कति के भइरहेछ भन्दाखेरि मेडिकलको टर्ममा यसरी हामीले के गर्न सकिन्छ, निकाल्न सकिन्छ यो पोइसिलिस फर्मुलाबाट है। अर्को हेरौँ, use in designing pipe to optimize flow for water, oil and gas है। अब यस्तो वाटर बग्नको लागि, ओइल बग्नको लागि, ग्यास बग्नको लागि त एउटै पाइपले काम गर्दैन के, त्यस किनभने यसको भिस्कोसिटी चेन्ज हुन्छ नि त। जसरी मैले हनी र वाटरको इक्जाम्पल भने नि, भिस्कोसिटी के छ त हाम्रो कोफिसियन्ट अफ भिस्कोसिटी फरक छ, जसले गर्दा कुनै कम बग्ने हो। त्यही भएर हामीले पाइपको डिजाइनिङमा के गर्नुपर्छ, अप्टिमाइज गर्नुपर्छ या डिजाइनिङ फरक राख्नुपर्छ, त्यो भिस्कोसिटी बढाउन, फ्लोको रेट बढाउने या घटाउनको लागि त्यसमा के युज हुन्छ, यो पोइसिलिस फर्मुला युज हुन्छ है। ल अब अर्को हेरौँ, to calculate the viscous liquid like oil, syrup, molten material in the manufacture इन्डस्ट्रीमा। अब हाम्रो यो मोल्टन स्टेट के आइरनलाई हामीले के गरिदियौँ, आइरनलाई हामीले पगालिदियौँ है। पगालिदिएर हामीले कुनै पनि हजुरले हेर्नुभयो भने पग्लेको आइरन हजुरले देख्नुभयो कि देख्नु भएन, यदि मोल्टन स्टेटको आइरन के मोल्टन एकदम पग्लेर रातो हुन्छ नि, हो त्यो आइरनलाई हामीले कहीँ खसालिदियौँ भने बिस्तारै त्यो हनी खसे जसरी खस्छ के हो। त्यो हामीले कति त्यो म्यानुफ्याक्चर गर्दाखेरि एक मिनटमा या यति भोल्युममा कति आइरन खस्छ भनेर क्यालकुलेट गर्नुपर्छ कि त्यो हाम्रो बनाउँदाखेरि, किन भन्दा मेसिनले बनाउने हो नि त, ड्याम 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 गर्दै गर्दै बन्छ नि त होइन, जति खस्छ त्यही अनुसारको सेपमा लैजान्छ फेरि बनाउँछ, त्यही अनुसारको सेपमा लैजान्छ बनाउँछ हो। त्यसको लागि पनि हामीले के हो यो पोइजिलिस फर्मुला युज गरेका हुन्छौँ म्यानुफ्याक्चरमा है। अर्को छ हाम्रो widely use in laboratory experiment to study the fluid behaviour है। हाम्रो फ्लुइड बिहेभियरको लागि हामीले ल्याबोरेटरी एक्सपेरिमेन्टमा नि धेरै युज गर्छ। हामीले कुनै पनि नयाँ खाल टाइपको फ्लुइड हामीले पायौँ भने त्यसको स्टडीमा पनि यही फर्मुलाले के गर्छ त काम गर्छ है। अरू अरू पनि हेर्नु भने अरू अरू पनि धेरै छ यसको एप्लिकेसन, मैले यो चारवटा लेखेँ, यति चारवटा हजुरले याद गर्नु भने इनफ हुन्छ। अब त्यही हामीले फ्रुटीको जुस खान्छौँ, स्ट्रबाट हामीले फ्रुटीको त्यो निकाल्छौँ नि, स्ट्रबाट हामीले तान्छौँ नि होइन, त्यो फ्रुटीको जुस केसैबाट या स्ट्र युज गर्छौँ नि, त्यो पनि के हो त यो पोइजन्स फर्मुला, यो पोइजन्स रुलबाटै भएको कुरा हो। कुनै पनि एउटा पाइपबाट फ्लो भएको हो, कुनै पनि पाइपबाट लिक्विड फ्लो भयो भने त्यसमा पोइसिलेस फर्मुला युज हुन्छ, त्यो हामीले याद गरे पुग्छ है। हो त्यो पनि लिक्विडको त्यो पाइप कत्रो बनाउने, कत्रोमा कत्रो निस्किन्छ, त्यो सबै कुराहरू डिटर्मिनेसन यसैबाट हाम्रो निस्केको हुन्छ है। ल आजलाई यति नै छ। अब हाम्रो पोइसिलिस फर्मुला, अब हाम्रो नेक्स्ट चाहिँ स्टोक ल है। स्टोक्स लको बारेमा म हजुरहरूलाई भन्छु, लिङ्क तल नै हुन्छ यो पुरै प्लेलिस्टको, हजुरहरूले हेर्नुहोला, स्टे ट्युन गर्नुहोला। केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
है। ल, आजले नै यति नै। हजुरले सबैलाई हेर्नुभएकोमा धन्यवाद। Thank you.